दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानल नितेश अपडेटमा। आज हामी कुरा गर्न गइरहेका छौँ आजको भिडियोमा नेपालको यस्तो कमेडियन एक्टर जसले आफ्नो सुरुवाती दिनबाट निकै नै स्ट्रगल गरेर यस अवस्थामा आइपुग्नु भएको छ।
हजुर। इन्डस्ट्रीको हिसाबले पनि, हरेक हिसाबले पनि। त्यसलाई अब एक्सपिरियन्स गर्नु पाएको छैन, बिस्तारै बिस्तारै गर्दै जाँदाखेरि यसको कस्तो खालको रिभ्यू आउँछ, त्यो मैले कस्तो महसुस गर्छु भन्ने कुरा त्यो टाइममा
उहाँको जीवनमा धेरै अब्स्ट्याकलहरू आए तर पनि उहाँ हार नमानेर अगाडि बढिरहनु भएको छ।
तिमीले चुनाव हारे भनिहाल्यौ होइन, अनि यो चुनाव भनिसकेपछि मलाई यति डर लाग्छ कि कुरै छोडौँ होइन।
उहाँले सारा नेपालीहरूलाई हँसाइरहनु भएको छ।
तिमीलाई चाहिँ बिहे भनेपछि डर लाग्छ कि लाग्दैन?
उहाँ हुनुहुन्छ पवन खतिवडा अर्थात् पीके।
एउटा क्वेसन गर्छ मलाई थाहा थियो।
हो दर्शकवृन्द, आज हामी पवन खतिवडाको लाइफस्टाइल, बायोग्राफी, इन्कम, फ्यामिलीको बारेमा बताउन
बिहे भने तिमीलाई चुनाव भन्नु सुन्ने बित्तिकै जति डर लाग्छ त्यसको 10 गुणा बढी मलाई बिहे भनेपछि डर लाग्छ कि।
होइन, यो
गइरहेका छौँ।
बिहे भनेको गर्ने कुरो होइन क्या, गरिरहने कुरो।
भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै पवन खतिवडाको फ्यान हुनुहुन्छ भने तपाईँ यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला।
तिम्रो मलाई यहाँ रोस्ट गर्न खोलाएको रहेछ, मैले बुझिहालेँ। यसले के ठोकिरहेछ, के अरे फेरि क्वेसन सुरु
साथै अब लागौँ भिडियोतर्फ, अन्तिमसम्म हेरेर साथ दिनुहोला।
होइन कि
तिमी त्यही भएर म सब केटाहरूलाई बिहे गर्न
उहाँको रियल नेम रहेको छ पवन खतिवडा भने उहाँको निकनेम चाहिँ पीके रहेको छ। पीके नाम चाहिँ उहाँको सर्टकटमा राखिएको हो। उहाँको डेट अफ बर्थ चाहिँ 1994 फेब्रुअरी 25 मा भएको थियो भने हाल चाहिँ उहाँ 29 इयर्स पुरा भइसक्नु भएको छ। उहाँको बर्थ प्यालेसको कुरा गर्नुपर्दाखेरि उहाँको बर्थ प्यालेस रहेको छ चौबिसे वडा नम्बर 5 धनकुटा भने हाल चाहिँ उहाँ भक्तपुरमा बस्दै आइरहनु भएको छ। उहाँको प्रोफेसनको कुरा गर्नुपर्दाखेरि उहाँ प्रोफेसनले एक युट्युबर साथै कमेडियन एक्टर हुनुहुन्छ। उहाँ नेसनालिटीले नेप्लिज हुनुहुन्छ भने उहाँको रिलिजन चाहिँ हिन्दू रहेको छ। फिजिकल स्ट्याटस सम्बन्धी कुरा गर्नुपर्दाखेरि उहाँको हाइट रहेको छ 5 फिट 5 इन्च भने उहाँको वेट चाहिँ 72 किलोग्राम रहेको छ। उहाँको हेयर साथै I colour चाहिँ ओरिजिनल्ली ब्ल्याक नै रहेको छ। उहाँ रिलेसनसिप स्ट्याटस सम्बन्धी कुरा गर्नुपर्दाखेरि उहाँ चाहिँ पहिला म्यारिड हुनुहुन्थ्यो भने उहाँको चाहिँ अहिले डिभोर्स भइसकेको छ। उहाँको घरको फ्यामिलीको कुरा गर्नुपर्दाखेरि उहाँको फ्यामिलीमा फादर, मदर अनि उहाँ हुनुहुन्छ। एजुकेसन क्वालिफिकेसन सम्बन्धी कुरा गर्नुपर्दाखेरि उहाँले चाहिँ +2 पास गर्नुभएको छ। अब कुरा गरौँ पवन खतिवडाको केही फेभरेट थिङ्स सम्बन्धी। उहाँको फेभरेट प्यालेस रहेको छ धनकुटा भने उहाँको फेभरेट एक्टर चाहिँ दयाहाङ राई हुनुहुन्छ। साथै उहाँको फेभरेट कलर ब्ल्याक रहेको छ भने उहाँको फेभरेट फुड चाहिँ थकाली फुड रहेको छ। साथै उहाँको फेभरेट सिङ्गर चाहिँ नारायण गोपाल हुनुहुन्छ। अब कुरा गरौँ पवन खतिवडाको इन्कम सम्बन्धी। इन्कम सम्बन्धी कुरा गर्नुपर्दाखेरि कति कमाउँछन् त पवन खतिवडाले? उनले करिब महिनाको 2 देखि 3 लाख कमाउने गर्छन्। यो उनको इन्कम चाहिँ युट्युब एडसेन्स साथै कमेडी दरबारबाट रहेको छ। उनको नेटवर्कको कुरा गर्नुपर्दाखेरि उनको नेटवर्थ चाहिँ 60 टु 1 करोड एप्रोक्समा रहेको छ। साथै उहाँसँग भेहिकल्सको कुरा गर्नुपर्दाखेरि उहाँसित चाहिँ एउटा रोयल इन्फिल्डको 350 सिसीको बाइक रहेको छ। उहाँले चाहिँ त्यो बाइक चाहिँ अस्ति भर्खरै लिनुभएको थियो, जसको नेपाली बजारमा प्राइस 7 लाख पर्न जान्छ। सोसल मिडियाको कुरा गर्नुपर्दाखेरि उहाँलाई चाहिँ हामीले फेसबुक, इन्स्टा साथै युट्युबहरूमा एक्टिभ देख्न सक्छौँ। उहाँ कमेडी दरबारमा आजकल धेरै व्यस्त हुने भएकाले युट्युबमा चाहिँ कहिलेकाहीँ फाटफुट्ट भिडियो हाल्ने गर्नुहुन्छ, तर युट्युबमा चाहिँ पहिला जस्तो एक्टिभ हुनुहुन्न। दर्शकवृन्द, यो थियो नेपाली कमेडियन एक्टर पवन खतिवडाको लाइफस्टाइल बायोग्राफी। भिडियो कस्तो लाग्यो? अन्तिमसम्म हेरिदिनेलाई मनैदेखि धन्यवाद व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, अर्को भिडियोमा भेटौँला।